सभापति आदरणीय जितनारायण श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि।
क्यान्सर अस्पतालको विषयको बारेमा छलफल हुन्छ, यसको बारेमा पनि केही कुराहरू थाहा पाउने मौका हुन्छ र आफै नै क्यान्सर हस्पिटल गएर त्यहाँको कुराहरू हेरेर त्यसको आधारमा क्यान्सर हस्पिटलमा के गर्ने भन्ने कुराको योजना बनाउने भन्ने सोचाइमा छु। र केही दिनभित्रमा यही अस्पतालकै लागि भनेर केही निश्चित कार्यक्रमहरू बन्छ। तर अहिलेसम्म जे जति कुराहरू काठमाडौँमा मकासम्म आइपुगेको छ, छापाहरूको माध्यमबाट थुप्रै कुराहरू मैले जानकारी पनि पाएको छु। त्यो सबै कुराहरूलाई लिएर कि थप एफिलिएसनहरू दिनुहुन्न, कुनै नयाँ मेडिकल कलेज जोडिनुहुन्न भन्ने जुन विषय रहेको छ, त्यो विषय मैले राख्नुभएको तेस्रो कुरा भनेको संसदमा अघिल्लो पटक स्वास्थ्य मन्त्रालयको तर्फबाट दर्ता भएको मनमोहन स्मृति प्रतिष्ठानको जुन एउटा मेडिकल कलेजको जुन विषयहरू छन्, सरकारले निर्णय गरेर विधेयक फिर्ता दिनुपर्छ, नाम परिवर्तन बैठक बस्नुपर्छ, केही कुराको निम्ति हामीहरू मन्त्रीपरिषदको बैठक बस्नु पऱ्यो भने त्यसमा केही दिनहरू लाग्छ। यो कुरामा यहाँभित्रको प्रब्लम के छ भन्ने कुराको करिब करिब यसको डायग्नोसिस गरेर तयार गर्न लागेको अवस्था छ। त्यो प्रेसक्रिप्सनको।